स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी लाइफ प्रोसेस अफ म्यामल पढ्नेछौँ। आज पढ्ने भनेको हाम्रो लाइफ प्रोसेस अफ म्यामल हो। सो लाइफ प्रोसेस अफ म्यामलमा हुन्छ जति सक्दो क्वेसनहरू छ, जुन भिभिआई क्वेसनहरू छ, त्यहाँ हामी आज डिल गर्नेछौँ। सो हेरौँ आजको क्वेसनहरू। सो हेर्दाखेरि यसमा छवटा डाइजेस्टिभ सिस्टमहरू छ। यसमा फर्स्ट नम्बरमा छ हाम्रो digestive system. So digestive system हेर्दाखेरि यसको क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू भन्दाखेरि write the dental formula of adult. एडल्टको dental formula के हो त्यो लेख्नुपर्छ, अनि चाइल्डको डेन्टल फर्मुला के हो त्यो लेख्नुपर्छ। अनि त्यस्तै छ नेम फ्याट सोल्युबल भिटामिन्स। अब फ्याट सोल्युबल भनेको फ्याट सोल्युबल हुने भिटामिनको नामहरू लेख्न भन्दैछ यसमा। अनि त्यस्तै छ define exocrine and endocrine. Exocrine र इन्डोक्राइनको डेफिनेसन लेख्न भन्दैछ। अब त्यस्तै छ name any protein digesting enzyme. अब प्रोटिनलाई डाइजेस्ट गर्ने इन्जाइमको नाम लेख्न भन्दैछ। प्रोटिनलाई कुन इन्जाइमले डाइजेस्ट गर्छ। त्यस्तै छ what is micturition. यो भनेको भिभिआई हो। फेरि मिक्चुरेसन भनेको भिभिआई हो। सो यो राम्ररी पढ्नु होला। अब त्यस्तै छ enlist the name of female reproductive organs. Female reproductive अर्ग्यान्सको नाम लेख्न भन्दैछ। त्यसमा चार पाँचवटा नाम लेख्दा पुग्छ। अब त्यस्तै छ why pancreas is called heterocrine gland. प्यानक्रियाजलाई हेट्रोक्राइन gland किन भनिन्छ, यो क्वेसन भयो। अनि अर्को छ हाम्रो describe the structure and function of liver. लिभरको function, यो भनेको 5 मार्क्समा आउने क्वेसन हो। अनि यसमा फङ्सन अफ लिभर र स्ट्रक्चर दुइटै लेख्नुपर्छ। अब त्यस्तै छ अर्को भन्दाखेरि what is nutrition. Nutrition भनेको के हो, mention its types. Mention its types. What are the nutrients require for human beings. Nutrition भनेको के हो, त्यसको टाइप कुन कुन हो र न्युट्रिएन्ट्सको जुन रिक्वायर्ड छ, चाहिने छ हाम्रो ह्युमन बिङ्सलाई, त्यसको नाम पनि लेख्न भन्दैछ। अब त्यस्तै छ डिफाइन डाइजेसन। डाइजेसन भनेको के हो and digestive system. Digestive system भनेको पनि के हो त्यसको definition. Describe the chemistry of digestion in different organs of alimentary canal. Alimentary क्यानलमा different अर्ग्यानमा कस्तो कस्तो डाइजेसन हुन्छ त्यसको केमिस्ट्री लेख्न भन्दैछ। डाइजेस्टिभ सिस्टम भनेको यति हो। अनि अझै अर्को हेरौँ रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टममा अब हामी हेर्नेछौँ क्वेसनहरू, डिल गर्नेछौँ कुन कुन कस्तो कस्तो क्वेसनहरू हुन्छ। Which organ is called voice box. Voice box भनेको कुन अर्ग्यान हो त्यसको नाम लेख्न भन्दैछ। त्यस्तै डिफाइन रेस्पिरेसन। रेस्पिरेसन भनेको के हो त्यसको डेफिनेसन लेख्न भन्दैछ। अनि अर्को छ what is the function of mast cell. Mast सेलको function के के हो त्यो लेख्न भन्दैछ। अब त्यस्तै हेर्दाखेरि अर्को describe how the respiratory gases. Respiratory gases भनेको CO2 र O2, CO2 र O2 यिनीहरू ट्रान्सपोर्ट कसरी हुन्छ बडीमा, होल बडीमा ट्रान्सपोर्ट कसरी हुन्छ त्यो लेख्न भन्दैछ। त्यस्तै छ define inspiration and expiration. Inspiration भनेको इन्हेलेसन र एक्सहेलेसन, O2 वा CO2 को इन्हेल, O2 को इन्हेल र CO2 को एक्सहेल, यो कसरी हुन्छ यो प्रोसेस लेख्न भन्दैछ, त्यसको डेफिनेसन लेख्न भन्दैछ। त्यस्तै हेर्दाखेरि सर्कुलेटरी सिस्टम। र सर्कुलेटरी सिस्टम भनेको फेरि भिभिआई हो। अब यसमा हेर्दाखेरि हाम्रो what do you mean by ultrafiltration. Ultrafiltration भनेको हाम्रो हुने भनेको किडनीमा हो। किडनीमा हुन्छ अल्ट्राफिल्ट्रेसन, जहाँ युरिनको फर्मेसन हुन्छ अनि त्यो ट्युब्युलमा अल्ट्राफिल्ट्रेसन हुन्छ त्यो हो। अनि त्यस्तै छ list any four function of blood.
फङ्सन अफ ब्लड, ब्लडको काम के के हो, त्यो फङ्सन लेख्न भन्दैछ चारवटा। त्यस्तै what is serology and cardiac cycle? Serology भनेको के हो र कार्डियक साइकल। अब कार्डियक साइकल भनेको हाम्रो 0.8 सेकेन्डको हुन्छ। त्यसमा के के हुन्छ, कस्तो हुन्छ, सब थोक लेख्नुपर्छ। यदि 5 मार्कमा आयो, यदि एक एक मार्कमा आएछ, सेरोलोजी 1 मार्क र कार्डियक साइकल 1 मार्कमा भने डेफिनेसन लेख्दा पुग्छ त्यसमा। त्यस्तै छ name the hormone produced by pancreas। अब हर्मोनको नेम लेख्न भन्दैछ जुन प्यानक्रियाजले प्रड्युस गर्छ, जस्तै इन्सुलिन एउटा भयो, अनि अर्को ग्लुकागोन छ कि कुन छ, त्यो लेख्दा हुन्छ। अब त्यस्तै draw well labelled diagram of human heart। अब ह्युम्यान हार्टको well labelled diagram। Well labelled diagram भनेको यहाँ हार्ट छाप्दाखेरि, हार्ट कोर्दाखेरि हार्टको हरेक ठाउँको नाम पनि लेख्नुपर्छ राम्ररी, हरेकको नाम लेख्नुपर्छ। अब त्यस्तै छ describe blood composition in brief। अब ब्लड कम्पोजिसन, हाम्रो ब्लड जुन हुन्छ त्यसमा कुन कुन केमिकल हुन्छ, प्लाज्मा, आरबिसी, डब्लुबिसी के के हुन्छ, अनि आरबिसीमा डब्लुबिसीमा पनि के के हुन्छ, त्यो लेख्नुपर्छ। ब्रिफ भन्दाखेरि त्यसको धेरै धेरै होइन तर 5 मार्क्स जति लेख्नुपर्छ। अब what is natural pacemaker? Pacemaker भन्दाखेरि जुन हार्टलाई पम्प गर्ने कार्य गर्छ, अनि त्यसको नेचुरल पेसमेकर कुन हो, what is natural pacemaker भनेको त्यसको डेफिनेसन लेख्नुपर्छ। अनि discuss the process of origin, conduction and regulation of heart beat। अब हार्टबिटलाई रेगुलेट गर्ने, कन्डक्ट गर्ने प्रोसेसको ओरिजिन के हो, त्यो डिस्कस गर्न भन्दैछ। यो भनेको फेरि 10 मार्क्समा आउन सक्छ। अब त्यस्तै छ define circulatory system। Circulatory system भनेको के हो? Describe working mechanism of human heart हो, यो फेरि भिभिआई छ। Working mechanism of human heart, यो भिभिआई छ। यो धेरै पटक सोधेको छ सिटिइभिटीले, सो यो राम्ररी पढ्नु होला। अब हार्ट कसरी काम गर्छ, ब्लड कहाँबाट प्युरिफाई भएर कहाँ आउँछ, अनि अक्सिजनेटेड ब्लड बडीमा कसरी जान्छ, कुन भल्भबाट जान्छ, त्यो सब लेख्नुपर्छ यसमा। अब त्यस्तै छ एक्सक्रेटरी सिस्टम। एक्सक्रेटरी सिस्टम हेर्दाखेरि खासै भिभिआई छैन, तैपनि त्यसमा धेरै हुन्छ जुन भिभिआई हुन्छ, जस्तै युरिन फर्मेसन भयो, त्योहरू भिभिआई छ, तै पनि पढ्नु होला राम्ररी। List the composition of urine and अब कम्पोजिसन अफ युरिन, युरिनमा कुन कुन कम्पोजिसन हुन्छ, जस्तै के के पाइन्छ त्यसमा, युरिया पाइन्छ, के पाइन्छ, सब थोक लेख्नुपर्छ। अनि त्यस्तै name of pigment responsible for yellow color of urine, यो चाहिँ अलिक पढ्नु होला है। Pigment responsible for yellow color of urine, यो एमसिक्यूमा सोध्न सकिन्छ सायद, वा 1 मार्क्समा सोध्न सकिन्छ। त्यस्तै what is nephron? Nephron भनेको के हो? अनि फोर फङ्सन अफ लिभर, लिभरको चारवटा फङ्सन भन्न सकिन्छ लेख्न। अब त्यस्तै छ डिफाइन होमियोस्टेसिस, यो सोध्न सकिन्छ फेरि। Explain the homeostatic function of kidney, यो सोध्न सकिन्छ, यो भिभिआई हो फेरि। त्यस्तै draw a well labelled diagram of LS of kidney। अब वेल लेबल डायग्राम कोर्नुपर्छ किडनीको, जुन एलएस अफ किडनीको डायग्राम कोर्नुपर्छ यसमा। अब त्यस्तै describe the process of urine formation, urine फर्मेसनको process हो, यो सोध्न सकिन्छ, यो भनेको फेरि भिभिआई हो। अब त्यस्तै रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्टिभ सिस्टममा हामी पढ्ने भनेको पढ्न त पढ्ने छ, पढिहालेको छ। अब त्यसमा सोध्ने क्वेसनहरू यस्ता छन्, what is fertilization and spermatogenesis? Fertilization भनेको के हो र स्पर्मेटोजेनेसिस भनेको के हो? अनि write the name of female hormones, female hormones भनेको कुन कुन हर्मोन हो, त्यसको नाम लेख्न भन्दैछ। त्यस्तै define ovulation, function of fallopian tube, ओभुलेसनको definition अनि फङ्सन अफ फेलोपियन ट्युब लेख्न भन्दैछ। अनि फेरि यहाँ छ describe menstrual cycle of women, यो भनेको फेरि भिभिआई हो, यो भिभिआई हो, यो धेरै पटक सोधेछ सिटिइभिटीले, सोध्न पनि सक्छ। मेन्सुरल साइकल अफ वुमेन यो पढ्नु होला।
अनि त्यस्तै छ explain human reproductive system. ह्युम्यानको reproductive सिस्टममा मेल फिमेल दुइटै आउँछ, दुइटै मध्ये कुनै एउटाको गर्दा हुन्छ। खास गरी मेलको गर्दा राम्रो हुन्छ ह्युम्यान भन्दाखेरि। यदि मेल फिमेल छुट्टा छुट्टै भन्यो भने जुनको भनेको छ त्यो गर्दा हुन्छ, अनि ह्युम्यान भन्दाखेरि डाइरेक्ट भन्दाखेरि मेलको गर्दा हुन्छ। अब त्यस्तै छ what is ovulation. Ovulation भनेको के हो? Describe the process of ovulation in women. वुमेनमा ovulation हुन्छ कसरी, त्यसको प्रोसेस लेख्न भन्दैछ। अब त्यस्तै छ नर्भस सिस्टम। नर्भस सिस्टम हेर्दाखेरि त्यसमा क्वेसनहरू कमै होला सायद, अब हेरौँ। What is neurotoxin? Neurotoxin भनेको के हो र नर्भ इम्पल्स भनेको के हो लेख्नुपर्छ। अनि त्यस्तै what are dendron? Dendron र एक्जन यो भनेको त्यो न्युरोनमा हुने कुरा हो। अनि त्यस्तै what a draw well label diagram of neuron. न्युरोनको well label diagram हो, त्यसमा दुईवटा हुन्छ, मेलिएटेड र नन मेलिएटेड। अनि एक्सप्लेन पनि गर्नु भने चाहिँ यो 5 मार्क्समा आउन सक्छ। त्यस्तै define reflex action with suitable example. अनि डिफाइन रिफ्लेक्स भयो। Explain the structure of human brain. Human ब्रेनको structure with well label diagram. हाम्रो नर्भस सिस्टममा यति हो। अनि टोटल भन्दाखेरि लाइफ प्रोसेस अफ म्यामल्समा पनि यति क्वेसन हो। यति पढ्दा हामी 27 मार्क्सको हुन्छ। 27 मार्क्समा 25 मार्क्स त पक्कै गेन गर्न सकिन्छ होला। सो राम्ररी पढ्नु होला अनि लाइक र सब्सक्राइब गरिदिनु होला अनि केही डाउट भएमा कमेन्ट पनि गर्नु होला। हस्, धन्यवाद।
For more videos, do subscribe, comment for same content. Thank you. Best of luck.